किटक्याट और अन्शु वर्मालाई रोस्ट हान न त्यो मुजी लिपस्टिकलाई। अन्शु वर्माको भिडियो हेरेर इरिटेट भएको सोल्टा अनि सोल्टिनीहरू, फेरि पनि एकपटक स्वागत छ हजुरहरूलाई आजको यो अन्शु वर्मा ओठेको रोस्ट भिडियोमा। साथीहरू, यदि हजुरहरूले टिकटक चलाउनुहुन्छ भने अन्शु वर्मालाई अवश्य पनि चिन्नुहुन्छ होला। जो मान्छे 24को 24 घन्टा लाइभमा बसेर महिनाको लाखौँ रुपियाँ कमाउँछ, जसलाई हेरेपछि मलाई यस्तो लाग्छ बिना ट्यालेन्टको पनि मान्छेहरूले पैसा कमाउन सक्दो रहेछ। तर बस साथीहरू, टिकटक जस्तो प्लेटफर्मले साथ दिनु पर्यो अथवा 24 घन्टा टिकटकको दुलोभित्र छिर्नु पर्यो। मेरो मतलब साथीहरू, दुनियाँभरको काम वाम छोडेर 24 घन्टा लाइभमा गएर बस्नु पर्यो। त्यसमाथि झन् यो टिकटकको गाँडदेखि निक्लेको अन्शु वर्माले पैसा कमाएको देखेर मान्छेहरूले टिकटकमा कन्टेन्ट पोस्ट गर्न छोडेर लाइभमा बसेर डाको फाट्ने चलन निक्लिसक्यो। अनि साथीहरू, यो अन्शु वर्मा जस्तो मान्छे जसले पैसाको लागि कन्टेन्टको नाममा टिकटकमा बक्चोदी देखाएर बस्ने झाँटोहरूको आइडी समेत प्रमोट गरिरहेको हुन्छ। यो अन्शु वर्मा जसले पैसाको लागि जस्ता सुकै टिकटक कन्टेन्ट क्रिएटरहरूको आइडी प्रमोट गर्ने कारणले गर्दा आज ट्यालेन्टेड ट्यालेन्टेड कन्टेन्ट क्रिएटरहरूको आज टिकटकमा कुनै इज्जत छैन। किनभने साथीहरू, भ्युज, लाइक, कमेन्ट, सेयर त साथीहरू पैसाले किन्न सकिँदो रहेछ। झन् अन्शु वर्माको लिपस्टिकले पोतेको ओठ हेरेर लाइभमा मान्छेहरूले यसलाई गिफ्ट दिन्छन्। मेरो मतलब साथीहरू दान, अरूले गरेको दान जसलाई म मेहनतको पैसा भन्न त बिल्कुल पनि रुचाउन्न।
होइन, यो मान्छे चाहिँ साह्रै ह्यान्डसम लाग्छ मलाई। के कसो हो मेरा धड्कनहरू।
लौड़े हो तुम, वो भी टेढ़े वाले।
अनि साथीहरू, यसको फिमेल भर्जन यस्तो देखिन्छ।
15 लाख रुपियाँ मेरो मन्थली टिकटक इन्कम।
अरे ओ बाँदरको गाँठदेखि निक्लेको रातो ओठवाला जनावर, टिकटकमा अरूको आइडी प्रमोट गर्दै भिख मागेर कमाएको दानलाई इन्कम भनिँदैन। यदि इन्कम नै गर्नु छ भने केही राम्रो ट्यालेन्ट पोस्ट गरेर गर। घर किने, गाडी किने, बाइक किने, हेलिकप्टर किने, लौडा किने, लसुन किने, ट्यालेन्टको नाममा अरूले दान गरेको पैसा देखाएर हिरो बन्ने काम बन्द गर। अब कतै यस्तो नहोस् भोलि गएर टिकटक एप नै ब्यान्ड भइहालोस् नेपालमा। त्यसपछि अरूले दान गरेर तैँले किनेको सम्पूर्ण चिजहरू बेचेर आफ्नो जिन्दगी गुजारा गर्नु पर्ला नि फेरि। किनभने ट्यालेन्टको नाममा तसँग तेरो त्यो बाँदरको चाक जस्तो रातो ओठ मात्रै छ, त्यो पनि कतै कसलाई के थाहा तैँले लिपस्टिक लाएर भिडियो बनाउँछस् कि।
ओठ नै देखेर झ्याउ लाग्छ।
ये मेरे गांव में आना नहीं, आग लगा दूंगा तुमको, न्यू गांड में खिल्ले ठोक दूंगा, पैडे में टायर में ठीक।
सबै ठिकै हो, तर यो ओठै गतिलो भएन लेख्नु भएको छ।
तेरो बाउको कन्डो हुन्छ।
हजुरको ओठ किन घट्ने र बढ्ने गर्छ? पहिला ओठ घटाऊ, हेलिकप्टर ठोकिन्छ नत्र। बिहान यो पनौतीको भिडियो हेर्नु पर्यो।
तिमीलाई कार सुहाउँदो रहेछ ओठुजी, बाइक त तिम्रो ओठभन्दा सानो देखियो। जतिखेर पनि मान्छेहरूलाई आफ्नो लाइफमा बोलाउनु, कन्टेन्टको नाममा बाँदरको चाक जस्तो रातो ओठ देखाउनु, टिकटकमा दान पाएको पैसा देखाएर हिरो बन्नु अनि त्यही दान पाएको पैसा गरिबहरूमा बाँडेर समाजसेवी बन्दै हिँड्नु। तर साथीहरू, दान गर्न जाँदा टिकटक भिडियो बनाउनु कहिल्यै नबिर्सिनु। अनि साथीहरू, यो मान्छेको एउटा युट्युब च्यानल पनि छ जसमा पनि ट्यालेन्टवाला कन्टेन्ट भनेको पैसा नै देखाउनु हो।
वेल डन, तालियां होनी चाहिए यार हमारे लिए।
ल त साथीहरू, बहुत भयो नौटङ्की। मलाई पनि टिकटकमा लाइभ बसेर पैसा कमाउन जानु छ। त्यसपछि म पैसा खाएर पैसा नै हग्ने छु अनि पैसा नै ओढेर सुत्ने छु। ल त साथीहरू, have a good day, take care, love you guys, bye bye.